एभ्रिवन, आज हामी perpetual inventory calculation, perpetual inventory system अन्तर्गत इन्भेन्ट्री क्यालकुलेसन गर्छौँ। पर्पेक्चुअल अन्तर्गत पर्पेक्चुअल भनेको के छ? Record in every purchase and sales. हरेक खरिद र बिक्री हुने बित्तिकै अभिलेख राखिन्छ भने त्यो के छ? Perpetual inventory system. Perpetual भन्दा बित्तिकै हाम्रो पर्पेक्चुअल र पिरियोडिक दुई तरिकाको हुन्छ। पर्पेक्चुअल भन्दा बित्तिकै के भन्ने भन्दा हरेक खरिद बिक्री पछि रेकर्ड राखिहाल्छौँ र पिरियोडिकमा निश्चित समयपछि राख्ने हुँदा हामीलाई फर्मेटको आवश्यकता पर्ने थिएन, तर पर्पेक्चुअलमा फर्मेटको आवश्यकता पर्छ। Format purchase, sales, balance, date पनि हुन्छ। पर्चेजमा युनिट, कस्ट, टोटल, अनि सेल्समा पनि युनिट, कस्ट, टोटल, ब्यालेन्समा पनि युनिट, कस्ट, टोटल। यो ब्यालेन्स भनेको फेरि त्यो अन्तिम त्यो दिनको इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री भनौँ न, त्यो दिनको लागि गर्दै जाने, लास्टमा टोटल इन्भेन्ट्री आउँछ त्यसबाट। अब यसको लागि एउटा क्वेसन छ यहाँ। The following information is available KMC Traders. Follow information दिएछ यहाँ, beginning inventory, sales, purchase, sales, purchase, अनि लास्टमा एउटा ड्यामेज भनेको छ। भनेपछि अनि KMC Traders sold the goods at the rate Rs 25 each and operating expenses 5,000 and depreciation Rs 2,000. Operating expenses 5,000 र depreciation 2,000. Assume the estimate tax rate is 30%. यो हाम्रो एडिसनल इन्फर्मेसन दिएको, यो इन्फर्मेसन चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको लागि हो। रिक्वायर्डमा के सोधेछ? Calculate the ending inventory and COGS. Ending inventory र सिओजिएस पत्ता लगाऊ। मुभिङ एभरेज मेथड भनेको वेटेड एभरेज मेथड नै हो। अनि फिफो भयो, लिफो भयो, first in first out, last in first out. अनि बीमा सोधे prepare income statement under three methods. हामीलाई कुन मेथड युज गर्नु भने पर्पेक्चुअल इन्भेन्ट्री मेथड। हामीले पिरियोडिकको गरिसकेको छौँ, कोही छुट्नु भएको छ आउँदैन भने हेर्नुहोला पुरानो भिडियो। अब हामी के गरौँ, मुभिङ एभरेज मेथड अन्तर्गत जाउँ। इन्भेन्ट्री मुभिङ CMOVING average ए को सोल्युसन, ए को I. Moving average method एउटा फर्मुला जान्यो भने मुभिङ एभरेज मेथड अरू मेथडभन्दा सजिलो छ। अब बिगिनिङ इन्भेन्ट्री छ सुरुमा जनवरी 1, जनवरी 1 बिगिनिङ इन्भेन्ट्रीलाई हामीले सिधै ब्यालेन्समा लगेर लेखिन्छ। 400 युनिट छ 5को दरले, 5 चौको 20, 0 0। अब सेकेन्डमा छ सेल्स, जनवरी 3मा सेल्स, यसलाई लाइन तानिदिने। एउटा लाइन तानिदिइहाल्ने। त्यसपछि जनवरी 3मा हामी थियौँ, जनवरी 3मा सेल्समा थियो। सेल्स भनेपछि यो सेल्सको कोलुममा लेख्न जानु पर्यो। सेल्स कति युनिट भने 200 युनिट। हामीलाई कस्ट त दिएको छैन, कस्ट दिएको छैन भनेपछि लास्ट कस्ट कति थियो? 5 थियो। 5 दुना 10, 1200 रह्यो हाम्रो, बाँकी रह्यो 4000। यो 4000 minus 2000, two ए 400 minus 200 गरेपछि कति आयो? बाँकी 200। पैसा कति हो? 5 नै हो। 200 इन्टु 5 भनेको 1000। सेकेन्डको पनि भयो, लाइन तानिदिइहाल्ने। यहाँ 200 होइन, ठिक छ ल। अब लाइन तान्ने।
अनि जनवरी 3 को थियो। अर्को जाम जनवरी 5मा पर्चेस दिएछ। पर्चेस दिएपछि अब बल्ल वेटेड एभरेज मेथडमा खेल सुरु हुन्छ। वेटेड एभरेज मेथडको 5 गते जनवरी 5मा पर्चेस दिएछ। पर्चेस छ 600 युनिट। कतिको दरले? 6को दरले, 3600। अब ब्यालेन्समा लेख्नलाई के गर्ने भन्दा यो पहिलाको युनिट र यो पर्चेसको युनिट जोडेर लेख्ने। कति युनिट भयो? 6, 7, 800 युनिट। अब प्राइस के गर्ने हो? अब बल्ल वेटेड एभरेज प्राइसको कुरा आउँछ। जनवरी 5मा, जनवरी 5 को लागि डब्लुएसिपियु भनेको weighted average cost per unit। यसको लागि के गर्ने हो? यो लास्टको ब्यालेन्सको पैसा छ यो र हाम्रो यो पर्चेसको टोटल रकम छ, त्यसलाई जोड्ने। 1000, 1000 प्लस 3600 जोड्ने। अनि भाग केले गर्ने हो? यो 200 युनिट प्लस 600 युनिट गर्दा कति आएको थियो? 800। भनेपछि डिभाइड बाई 800 अथवा 200 प्लस 600 लेखेर लेखे पनि भयो है। 4600 divide by 800, this is equal to RS 4600 divide by 800 गर्दाखेरि कति आयो? 5.75। हो, यो फर्मुला सम्झिनु पर्यो। Weighted average cost per unit निकाल्न जान्नु पर्यो। कसरी निकाल्ने? लास्टमा टोटल अमाउन्ट आउँछ र पर्चेसको टोटल अमाउन्ट जोड्ने, डिभाइड बाई ब्यालेन्सको टोटल युनिट, ब्यालेन्सको युनिट र पर्चेसको युनिट जोड्ने अनि दुइटालाई भाग गर्ने। यो हजार हजार छ, यो 3600 पर्चेसको 3600 डिभाइड बाई यो 200 प्लस 600 गर्दा 800। यति चिज निकाल्न जान्यो भने हाम्रो यो वेटेड एभरेज पुरै जानिन्छ भन्दा हुन्छ। त्यति चिज निकाल्न जानु पर्यो। फेरि लाइन तानिदिउँ। अब 800 इन्टु कति आएको थियो हाम्रो प्राइस? 5.75 भनेपछि 800 इन्टु 5.75 गर्नु पर्यो। गर्दा कति आउँछ? 4600, 4600। 4600। अब हाम्रो जनवरी 5को पर्चेस छ भ्याइयो। अब जनवरी 7मा फेरि सेल्स दियो भने यसमा सजिलो छ है। जनवरी 7 सेल्स दियो, कति युनिट सेल्स दियो? 300 युनिट। रकम त दिने कुरो भएन। सेल्स दियो, सेल्समा लगेर राखिदिउँ 300 युनिट। 300 युनिट कतिको पैसा राख्ने भन्दा यो भर्खरै हामीले जति निकालेको थियौँ 5.75, 5.75, 300 इन्टु 5.75 गर्दा कति हुन्छ? 1725। अब ब्यालेन्समा कुन युनिट लेख्ने? ब्यालेन्समा कुन युनिट लेख्ने भन्दा 800 माइनस गर्ने, यो सेल्समा भएकोलाई माइनस गर्ने। 800 माइनस 300 गर्दा 500, 500, 800 माइनस 300 गर्दा 500। अनि प्राइस त 5.75 नै भयो। 500 इन्टु 5.75 गर्दाखेरि कति आउँछ? 2875। अब यसलाई पनि लाइन तानिदिने। सेल्स आएको छ भने ब्यालेन्सको युनिटबाट सेल्स युनिट घटाइन्छ र पर्चेज आयो भने पर्चेजमा जोडिन्छ। जनवरी 7को भ्याइयो। अब त्यस्तै जनवरी 10, 10मा के भने? पर्चेज 800 युनिट 8को दरले। जनवरी 10मा पर्चेज छ कति? 800 युनिट। कतिको दरले? 8, 8 त 64। अब फेरि के गर्नु पर्यो? पर्चेज आउँदा बित्तिकै फेरि डब्लुएसिपियु निकाल्नु पर्यो। Weighted average cost per unit निकाल्नु पर्यो। जनवरी कतिको लागि हो? 10को लागि। अब डब्लुएसिपियु इक्वल टु के गर्ने हो? यो छ 2875 ब्यालेन्सको टोटल र यो पर्चेजको टोटल 6400, 2875, 2875 plus 6400 divided by ब्यालेन्सको unit कति छ? 500 र 800, 500 प्लस 800। अब 2875 प्लस 6400 गर्दा कति आउँछ? 9275 divided by 1300, divide by 1300 equal to RS 7.134 आयो, त्यही भएर 13 हाम्रो आयो 7.13। अब ब्यालेन्समा जाँदाखेरि कति लेख्नु पर्यो? 500 प्लस 800 जोड्नु पर्यो। 500 र 800, यो 500 र यो 800 जोड्दाखेरि कति भयो? 1300, 1300 भयो। कतिको दरले? भर्खरै हामीले रेट निकाल्यौँ 7.13, 7.13, 1300 इन्टु 7.13 गऱ्यो भने 926। यति weighted average cost per unit निकाल्यो भने अरू सजिलो छ वेटेड एभरेजको लागि। जनवरी 15, अर्को डेट छ 15, 15मा के रहेछ हेरौँ। 15मा रहेछ फेरि पर्चेज 300 युनिट 10का दरले। 15मा पर्चेज रहेछ कति? 300 युनिट, 300 युनिट 10का दरले भनेपछि 3000 भइहाल्यो। फेरि पर्चेज आउँदा बित्तिकै के निकाल्नु पर्यो? Weighted average cost per unit. जनवरी कतिमा? 15मा पर्चेज छ, Weighted average cost per unit निकाल्नु पर्यो। निकाल्नलाई के गर्ने? ब्यालेन्सको टोटल पैसा र यो नयाँ पर्चेजको क्यास जोड्ने। माथि कति छ? 9269, 9269 प्लस के गर्नु पर्यो? पर्चेजमा 3000, 3000 डिभाइड बाई पहिलाको युनिट कति थियो? ब्यालेन्सको युनिट यो 1300 थियो र यो 300, 1300 प्लस 300, 1300 प्लस 300। डाइरेक्ट क्यालकुलेटरमा डिभाइड गर्नु भएन, त्यही भएर पहिला जोड्न पर्यो। माथि आयो 12,269 डिभाइड बाई 13मा 3 1600। This equal to 7.668 आएको भएर 67 आरएसमा लेखौँ। कतिको? 15 गतेको लागि प्राइस कति आयो? 7.67। कति युनिट आयो? 1600 युनिट, 1600 युनिट 7.67, 1600 इन्टु 7.67 कति भयो? 12,272, 12,272। फेरि लाइन तानिदिइहाल्ने। वेटेड एभरेजको लागि चाहिँ एउटा एउटा लाइनमै अटेको हुन्छ है। जनवरी 15 भइयो, अब जनवरी 20 रहेछ। जनवरी 20मा सेल्स छ 400 युनिट। जनवरी 20 सेल्स छ 400 युनिट। सेल्समा जानु पर्यो, 400 युनिट सेल्स छ। पैसा कुन हाल्ने? लास्टको यो ब्यालेन्सको पैसा जति छ त्यो हाल्ने, 7.67, 400 इन्टु 7.67 गर्दाखेरि कति आउँछ? 3068। अब युनिट, अब ब्यालेन्समा जानु पर्यो। ब्यालेन्समा युनिट कसरी निकाल्ने? सेल्स भयो 1600 माइनस 400 गर्दाखेरि 1200 भयो।
ब्यालेन्सको टोटल युनिट कति थियो र सेल्समा युनिट कति थियो त्यो घटाइदिने। अनि कतिको दरले? 7.67को दरले। 1200, 12,000 लेखेको छु मैले, 1200 इन्टु 7.67, 9204। फेरि लाइन तानिदिइहाल्ने। त्यसपछि अब आयो 20को भ्याइयो 25। 25मा के रहेछ? पर्चेस 200 10को दरले। जनवरी 25, 25 पर्चेज रहेछ 200 युनिट 10को दरले 2000। अब फेरि weighted average cost per unit निकाल्नु पर्यो। जनवरी 25 WACPU equal to जोड्नु पर्यो 9204, ब्यालेन्सको रकम 9204 प्लस अहिले आयो 2000 डिभाइडेड बाई पहिला युनिट कति थियो ब्यालेन्समा? 1200, अहिले 200, 1200 प्लस 200, 11,204 डिभाइडेड बाई 1400 डिभाइडेड बाई 1400 गर्दा कति आयो? 8, RS 8, 8.002 आएको छ, त्यही भएर 8 लेखिदिउँ। अब ब्यालेन्समा लेख्दाखेरि कति? 12 र 2 1400, 8को दरले 1400, 8को दरले छ 0 0 0, 11,200 हो, एउटा जिरो बढी लेखेँ, 200 8को दरले थियो। अब लास्टमा के भने, लास्टमा जनवरी 30 छ, यसमा ड्यामेज भनेर दिएछ। ड्यामेज 100 युनिट। ड्यामेज भनेको हामीसँग घट्ने हो, घट्नलाई के हुनु पर्थ्यो? सेल्स हुँदा पनि घट्थ्यो, भनेपछि ड्यामेजलाई केमा हालिदिने? यो सेल्स भएको ठाउँमा हालिदिने, सेल्सको कोलुममा 100 ड्यामेज भयो, कति भन्दा यही 8 लास्टको प्राइस हालिदिने, 800 भयो। 1400 थियो, अब कति भयो? 1300 युनिट भयो, घटाउने 1400, 1400 थियो, 1400 माइनस 100 गर्दाखेरि 1400 माइनस 100 गर्दा 1300, कतिको? 18कै। कति आयो? 1400। यो हाम्रो भ्याइयो। ल, अब हामीलाई के के निकाल्न भनेको थियो? इन्डिङ इन्भेन्ट्री र COGS। Therefore ENDING ending inventory equal to, अब कसैले 1300 एट the rate 8को दरले लेख्न नि पाइयो, अथवा or RS ending inventory equal to RS 10400 मात्र लेखिदिए पनि पाइयो। त्यस्तै सिओजिएस निकाल्नलाई के गर्ने भन्दा यो सेल्समा भएको टोटल एड गर्ने, यो सेल्सको टोटल क्यास जति छ त्यो एड गर्ने। सेल्सको कति छ सुरुमा 1000 plus 1725 plus 3068 plus 800 equal to RS 1000 plus 1725 plus 3068 plus 800 गर्दा सिओजिएस आयो RS 6593। Sales return भयो भने एउटा केस हुन्छ ड्यामेजको केस र अर्को केस सेल्स रिटर्न भनेर दिएको हुन्छ प्रायः जसो। र त्यस्तोमा सेल्स रिटर्न कता हालिन्छ? पर्चेजको कोलममा हालिन्छ। पर्चेजमा सेल्स रिटर्न भयो पर्चेजमा, ड्यामेज भयो सेल्समा। आफै लोजिक लगाउँदाखेरि कसरी लगाउने भन्दा पर्चेज सेल्स रिटर्न हुँदाखेरि के हुन्छ? पर्चेजै बढ्ने हो, हामीसँग भएको सामान बढ्ने हो भनेपछि पर्चेजमा हाल्ने, र ड्यामेज भयो भने सामान के हुन्छ? हामीसँग घट्छ, स्टक घट्छ भनेर हामीले सेल्समा हाल्ने। अब हामीले एउटा मुभिङ एभरेज मेथड गऱ्यौँ, अब फिफो र लिफो मेथड गर्न छ। फिफो र लिफो मेथड। अब फिफो मेथड गरौँ। FIFO FIFO under FIFO method. Stock calculation under FIFO method. FIFO method गर्नलाई के गर्ने भन्दा जनवरी 1मा बिगिनिङ इन्भेन्ट्री छ। जनवरी 1मा त बिगिनिङ इन्भेन्ट्री छ। जनवरी 1मा बिगिनिङ इन्भेन्ट्री कति दिएको थियो? 400 युनिट 5को दरले। यसमा केही समस्या भएन, 2000 लाइन तानिदिइहालौँ। अनि जनवरी 3मा सेल्स दिएको छ 200 दिएको छ, कतिको भनेर दिएको छैन भनेपछि 5 हाल्नु पऱ्यो, लास्टको प्राइस जति छ त्यति। ब्यालेन्समा कति भयो? 1000 भयो, 200 5को दरले 1000 नै रह्यो। जनवरी 3को नि समस्या छैन। यतिसम्म 400 माइनस 200 गर्दा यहाँ ब्यालेन्समा 200 भयो, यो 400 माइनस 200 गर्दा 200, अनि यो 2000 माइनस 1000 गर्दा 1000 हुन्थ्यो, अथवा 200 इन्टु 5 गर्दा पनि हजारै हो। अब जनवरी 5मा पर्चेज थियो 600 युनिट 6को दरले, 600 युनिट 6को दरले, 6 छका 3600। यसमा अरू केही गर्नु पर्दैन, यो सुरुको जे थियो त्यही सारिदिने, 1000 नै भयो। अनि अहिले आयो 600 6का दरले, त्यसलाई त्यस्तै सारिदिने, पर्चेज आयो नि तल तल लेख्दै जाने। वेटेड एभरेजमा हामीले हिसाब गरेर निकालेको थियौँ, यसमा जस्तो छ त्यस्तै थप्दै जाने तल। अनि जनवरी 5, जनवरी 7, जनवरी 5मा पर्चेस थियो, थपियो। 7मा सेल्स 300 युनिट भने सेल्समा अब हो फर्स्ट इन फर्स्ट आउट भनेपछि कताको जान्छ? माथिको जान्छ, पहिले आएको पहिले जान्छ। भनेपछि सुरुमा बिक्री यो हुन्छ, अनि बल्ल यो हुन्छ, फर्स्टमा यो हुन्छ, सेकेन्डमा यो बिक्री हुन्छ। भनेपछि हाम्रो बेच्यो कति भने 300 युनिट बेच्यो अरे, सेल्स भयो 300 युनिट, डाइरेक्ट 300 लेख्न पाइएन, 200 युनिट। पहिला त सुरुको जान्छ, फर्स्ट इन फर्स्ट आउट हो, सुरुमा आएको त 200 युनिट थियो, यो अगाडि ब्यालेन्सको अगाडि जुन आउँछ त्यो सुरुको 200 युनिट थियो 5को 1000, अनि 300 बेचेको भनेपछि अझै 100 युनिट बेच्नु पर्यो। 100 युनिट बेच्नलाई 100 युनिट त पुगेन, 100 युनिट केसको बेच्ने? अर्को कोही बेच्ने, कतिको? 6को दरले 600। अब बाँकी रहेको कुन हो? यो त भ्याइयो, यो त यही भ्याइयो। अब 600बाट 100 घट्यो, 500 युनिट रह्यो, कतिको दरले? 6को दरले, 6 पञ्चे 30, 3000। अब फेरि लाइन तानिदिने, 200 युनिट यसको बिक्री भयो। फर्स्ट इन फर्स्ट आउट हो, जुन पहिला आउँछ पहिले नै जान्छ भनेको फर्स्ट इन फर्स्ट आउट भनेको पहिला आएको पहिला गयो, त्यसैले यो 200 गयो। 300 बेचेको 200 मात्र थियो सुरुको 5 रुपियाँवाला गयो। अब 100 युनिट पुगेन, 100 युनिट 6 रुपियाँवाला दियौँ हामीले। जनवरी 10 क्वेसन हेर्दै गऱ्यो भने सजिलो हुन्छ है। जनवरी 10 मा के छ? पर्चेज 800 छ 8 का दरले। जनवरी 10 मा पर्चेज छ 800 युनिट 8 का दरले 6400। पर्चेज आयो भने त सुरुमा ब्यालेन्समा जे छ 506 को छ 3000, त्यही लेख्ने। 800 आयो अर्को 6 को दरले 6400। भनेपछि लाइन तानिदिइहाल्ने। पर्चेज हुँदाखेरि थप्दै जाने, वेटेड एभरेजमा जस्तो लेख्ने होइन। जनवरी 15, जनवरी 15 मा के थियो? पर्चेज छ कतिको? 310 को। क्वेसन हेरौँ। जनवरी 15 मा पर्चेज छ 300 युनिट 10 को दरले, 10 को दरले 3 1 2 3, 3000 भयो। अनि अब पर्चेज भएपछि के हुन्छ? थपिन्छ भनेको थियौँ। 500 6 को दरले 3000, 800 6 808 को दरले हो है, माथि यति बिग्रेको छ। 800 6 को 8 को दरले 6400। अनि अहिले थपियो फेरि कति? 300 थपियो 10 को दरले 3000। अब लाइन तानिदिने, थपियो भने तल सार्दै जाने ब्यालेन्समा। 15 को नि भयो। एक महिना 20 गतेमा जाऊँ। अब 20 गतेमा के भनेछ? 20 गतेमा भनेको सेल्स। 20 गते भनेछ सेल्स। यो 20 गते सेल्स भनेको कति युनिट? 400 युनिट। अब 20 गते सेल्स भनेको 400 unit. First in first out हो, यो हेर्न पर्यो सुरुमा। ब्यालेन्सको माथिल्लो 500 बेच्यो कति भनेछ? 400 युनिट। 400 500 भन्दा सानो 400 हो, त्यही भएर अट्यो। 400 युनिट कतिको दरले बेचेछ? छकै दरले 2400। अब यहाँ 500 माइनस 400 घटाउँदा कति रह्यो? 100। 6को दरले 600। त्यस्तै अर्को 800 को त बिक्री जो भएन, जेको त्यही छ। 800 8को दरले 6400, 300 10को दरले 3000। बिक्री भएन, जेको त्यही बिक्री भएको माथिको मात्रै हो। 20को नि भयो। 25, एक महिना 25 गते। एक महिना 25मा के भने? पर्चेज 200 युनिट 10को दरले, 200 युनिट 10को दरले पर्चेज गर्यो। 2 1 2 3, 200 युनिट 10को पर्चेज गर्यो भनेपछि थप्दै जाने। 800 युनिट 8को दरले 6400, 300 युनिट 10को दरले 3 1 2 3। यो र 10को र यो पनि 10को भएर लास्टमा छ, त्यो यसरी जोडेर लेख्न पाइन्छ, तर हामीले जोडेर लेख्दा अलिक कन्फ्युजन भइन सकिन्छ। हामीले नजोडी नै लेख्न नि पाइयो। 200 युनिट आयो कतिको? 10को दरले 2000। कन्फ्युज हुनुभन्दा नजोडी नै लेखिदिने। जोडेर लेख्यो भने 500 युनिट 10को दरले लेख्न पाइयो। अब जनवरी 30मा ड्यामेज थियो कति? 100। एक महिना 30 गते ड्यामेज भयो भने सेल्सतिर हुन्छ। कति युनिट? सुरुको युनिट हेर्न पर्यो 100। कतिको दरले? 6को दरले। यसमा सुरुको युनिट नै हेरिन्छ ड्यामेज भएपछि। 800, अब यो भ्याइयो, 100 100 भ्याइयो, 800 रह्यो 8का दरले 6400।
300 रह्यो 10 का दरले 3000। त्यस्तै 200 बाँकी रह्यो कति 10 का दरले 2000। अब यो हिसाब हाम्रो भ्याइयो। अब यसको पनि इन्डिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री के हो भन्दा हो यहाँ जुन छ त्यो नै इन्डिङ इन्भेन्ट्री हो। यो इन्डिङ इन्भेन्ट्री 800 at the rate 8 को दरले लेख्न पाइयो, कमा 300 at the rate 10 comma 200 at the rate 10, यसरी लेख्न नि पाइयो। यसरी लेख्दिनँ म, क्यासमा लेख्ने हो भन्नाले क्यासमा लेख्नेको लागि यो टोटल क्यास जोडिदिने 6400 प्लस 3000 प्लस 2000, 6 5 11,400 आरएसमा आउँछ। अनि सिओजिएस, सिओजिएस भनेको के भनेको थिएँ हो, यो सेल्सको टोटल आरएसलाई जोड्दै जाने, यो सेल्सको टोटल रकमलाई जोड्दै जाने। यो सेल्सको सुरुमा 1000 रहेछ, अर्को पनि 1000, 600, 2400, 600, 1000 प्लस 600 होइन 1000 प्लस 1000 नै रहेछ, दोस्रो 1000 प्लस 600 प्लस 2400 प्लस 600, यो जोडियो है। 1000 प्लस 1000 प्लस 600 सेल्सको 2400 600 सेल्सको जोड्ने। यस्तो गर्दाखेरि कति के आउँछ, सिओजिएस आउँछ। कति आयो 5600। आजलाई यति गरौँ। लिफो मेथड र इन्कम स्टेटमेन्ट यही क्वेसनकै अर्को भिडियोमा आउँछ। आज धेरै लामो भिडियो भयो, अर्को भिडियो पनि हेर्न नछुटाउनु होला लिफो मेथडको लागि। अनि गृह कार्यको रूपमा यो क्वेसन गर्नुहोला, यसको एन्सर पनि अर्को भिडियोमा म भनिदिनेछु। आजलाई यति गरौँ।